जेनजीका यी जति पनि लिडर हो भनेर अगाडि बढ्छन् नि, यदि यही 72 सालको संविधानलाई चाहिँ बोकेर अगाडि बढ्यो भनेदेखि ती 76 जनाको चाहिँ आत्माको सराप यिनीहरू बढी यिनीहरूलाई लाग्छ, यी लिडर भन्नेहरूलाई लाग्छ है।
पैदा भइरहेछ लिडर भन्नेहरूलाई।
त्यति मात्रै होइन, यो देश विध्वंस गरेको पनि सराप यिनीहरूलाई लाग्छ। सुशिला कार्कीजी, तपाईँ निकै संयमित हुन जरुरी छ, तपाईँ निकै गम्भीर हुन जरुरी छ। तपाईँलाई विभिन्न बाधा अडचनहरू आउँछन्, तपाईँलाई बिचमै तपाईँलाई चाहिँ ब्रेक गर्ने सम्मका खेलहरू हुने देखिएको छ। यो कुराको तपाईँले उपयुक्त चाहिँ उपाय निकाल्नु चाहिँ खोज्नु होला। ती नेताहरूमा त्यो कसरी हुन्छ चाहिँ त्यो राम्रो गर्न दिँदैन क्या, चाहिँ भ्रष्ट बुद्धि हुन्छ क्या, दुर्बुद्धि आउँछ। त्यो दुर्बुद्धि आएको नि त्यति बेला। अनि अहिले पनि लगभग लगभग काङ्ग्रेस र एमालेको गरेर दुई तिहाई दुई तिहाई नै पुगेको थियो होइन, अहिले पनि भाग्न पर्यो।
हो
त्यस हुनाले यो संविधानले दिँदैन है, राम्रो काम गर्छु भन्यो भने पटक्कै दिँदैन। उही विदेशसँग घुँडा टेक्न दिन्छ, विदेशीलाई यहाँ छिर्न दिन्छ है, विदेशीको हस्तक्षेप दिन्छ, यस्तै यस्तै दिन्छ। पार्टीहरूले राजनीति गरून् ठिकै छ, तर यसको अभिभावकीय दायित्व चाहिँ जिम्मेवारी चाहिँ राजालाई दिउन्, राज संस्थालाई दिउन्। त्यो गर्नु सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ। यिनीहरूको घैँटोमा घाम लागोस्, चेतना भए। मैले के देख्छु भने जुन सुशिला कार्की सरकार चाहिँ प्रधानमन्त्री बन्दै गरेको जुन समय अनुसार हेर्दाखेरि उहाँलाई चाहिँ अलिकति डिस्टर्ब हुने खालको ग्रह देखियो भनेपछि यता संसद चाहिँ पुनर्स्थापना हुने सम्भावना बढी भयो। पार्टीहरू चाहिँ विदेशबाट सञ्चालित भए, विदेशीको कलो खाने भए। बृहस्पति अहिले अतिचार भएको छ है, केही समयपछि त्यो बक्री हुन्छ, त्यसलाई बक्रातिचार भन्छन्।
हजुर।
र यस्तो बेलामा गरिएका कामहरू अलि ढुक्क चाहिँ भर पर्ने खालको हुँदैन भनिन्छ। कसैको पक्ष लिएर राम्रो मात्रै बताउने, कसैको विपक्ष लिएर नराम्रो मात्रै बताउने व्यक्ति होइन। म जो 2072 सालको संविधान चाहिँ राम्रो समयमा परेको छैन, त्यो संविधानको राम्रो ग्रह छैन, त्यो संविधानले यो देशलाई निकास दिन सक्दैन, यो देशको हित गर्दैन, यो देशका जनताको हित गर्दैन। त्यस हुनाले त्यो संविधानलाई चाहिँ को अन्डरमा रहेर काम गर्न खोज्दाखेरि काम गर्न खोज्ने व्यक्तिहरूलाई उनीहरूले यदि राम्रो काम गर्न खोज्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ अवरोध सिर्जना हुन्छ। नराम्रो काम गर्न अथवा विभिन्न विदेशी दबावहरूलाई चाहिँ सुन्न चाहिँ धेरै प्रेरित गर्छ क्या त्यो 2072 सालको संविधानले। नेताहरूको ग्रह राम्रो थियो, तर राम्रो भए पनि यसको दुरुपयोग गरे है, यिनीहरूले विदेशसँग सौदाबाजी गरे, त्यस हुनाले राम्रो भएन।
यही 72 सालको संविधानलाई तपाईँले भने जस्तो ग्रह दशा पुजेर अथवा त्यसको साइत केही अलि तलमाथि गरेर यही संविधान जारी गर्दा सम्भावना के छ?
मैले भनिसकेको छु, नेताहरूलाई भनिसकेको छु, यो संविधानको विकल्प गर्न सकिन्छ भनेको छु, उनीहरूलाई त्यो पनि गाह्रो पर्यो रे।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग वरिष्ठ व्यक्तित्व हुनुहुन्छ गुरु दीपक सुवेदी। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ गुरु?
ठिकै छ, राम्रै छ।
गुरु, म हजुरसँग आज विशेष अहिलेको समसामयिक विषयमा जो घटनाक्रमहरू घटिरहेका छन् यसको विषयमा चाहिँ ज्योतिषीय हिसाबले के के छन् सम्भावनाहरू, होइन? राजनीतिक हिसाबले त एक ढङ्गले चाहिँ प्रत्यक्ष अहिले देखिरहेको छ के के भइरहेछ भनेर, होइन? तर ज्योतिषीय हिसाबले यसका सम्भावना के छन्? अब आउने भावी महिनामा, भावी वर्षमा अथवा चुनावसम्ममा कस्ता परिघटनाहरू हुन सक्छन्, यो सरकारको भविष्य कस्तो छ, राजनीतिक दलका नेताहरूको चाहिँ स्थिति कस्तो रहला चुनावसम्म भन्ने विषयमा तपाईँसँग छलफल गर्नको लागि तपाईँसँग चाहिँ छलफलमा म आएको छु। के लाग्छ गुरु, अहिलेको जेनजी आन्दोलनको एउटा मुभमेन्ट पछि नयाँ सरकार बनेको छ, सुशिला कार्की नेतृत्वको सरकार, यो सरकारको भविष्य कति देख्नुहुन्छ हजुरले?
अब तपाईँले एउटा प्रश्नमा के अरे एउटै सोधाइमा धेरै प्रश्न गर्नुभयो, हेर्नुहोस् है। र अब यो धेरै कुराहरू हामीले विभिन्न मिडियाहरूमा बताइसकेका कुराहरू पनि छन्, अनि लगायत अन्य व्यक्तिहरूले पनि विभिन्न चाहिँ आफ्नो विश्लेषणहरू गरेका छन् मान्छेहरूले। अब राजनीतिक रूपमा पनि विभिन्न खालका समस्याहरू देखिएका छन् अहिले, र ज्योतिषीय रूपमा ग्रहको स्थितिको हिसाबले पनि यहाँ केही केही कुराहरू बडो सावधानी हुनुपर्ने खालको देखिएको छ है।
हजुर
एउटा कुरा के छ भनेदेखि ग्रहमा पनि अलिकति ग्रहको कन्डिसनहरू पनि त्यति राम्रो छैन है। विशेष विशेष महत्त्वपूर्ण काम कार्यहरूमा प्रभाव गर्ने ग्रह बृहस्पति अहिले अतिचार भएको छ है। केही समयपछि त्यो बक्री हुन्छ, त्यसलाई वक्रातिचार भन्छन्।
हजुर
र यस्तो बेलामा गरिएका कामहरू अलि ढुक्क चाहिँ भर पर्ने खालको हुँदैन भनिन्छ है। अनि त्यसपछि गएर यो चाहिँ यो भदौमा चाहिँ एउटा ग्रहण थियो है। त्यसपछि गएर अब आउने फागुनमा पनि ग्रहण छ। एउटा कस्तो संयोग मिलेको चाहिँ परेको छ भनेदेखि यो भदौमा लागेको ग्रहणको भोलिपल्ट चाहिँ भदौ 23 गते यहाँ आन्दोलन भयो हैन, ग्रहणकै भोलिपल्ट है 23 गते आन्दोलन सुरु भयो।
हजुर।
24 गते चाहिँ सरकारले नै घुँडा टेक्यो हैन, र विभिन्न खालको विध्वंसहरू भए। र फेरि अर्को एउटा संजोग कस्तो पर्न गएको छ भनेदेखि फागुनको कति 21 गते
फागुन 21 चुनाव घोषणा गरेको छ।
चुनाव घोषणा भएको छ। फागुनको 19 गते पनि फेरि ग्रहण छ,
अघिल्लो दिन नै
हेर्नुहोस् है, 2 दिन अगाडि।
जे भए नि अब एक दिन।
त्यस हुनाले यो खालको चाहिँ ग्रहको स्थिति चाहिँ पर्यो। अनि त्यो चाहिँ कारणले गर्दाखेरि पनि यता बृहस्पतिको नि मैले एउटा बताएँ, अनि यतापट्टि गएर चाहिँ यो ग्रहणको पनि कारणले गर्दाखेरि पनि अलिकति आकस्मिक रूपमा विभिन्न खालका घटनाहरू घटाउँछन्, जन धनको क्षति हुन्छ भन्ने खालका प्रमाणहरू शास्त्रहरूमा छन् है। अनि यो कारणले गर्दाखेरि पनि हामीले त्यति धेरै राम्रो देखिएको छैन।
यो सुशिला कार्की सरको सरकार त्यति चाहिँ मतलब चाहिँ त्यति भरपर्दो काम गरिहाल्ला टाइपको चाहिँ देख्नु भएको छैन त्यसो भए।
मैले त धेरै मिडियामा बताइ पनि सकेको छु हैन।
हजुर।
हुन त यो अब ज्योतिष र राजनीतिक विश्लेषण गरेर हेर्दाखेरि चाहिँ अब यो फेरि कस्तो हुँदो रहेछ भनेदेखि अब हामी जस्तो अलिकति जिम्मेवार ज्योतिषीहरूले पटकै पछि जति पनि इन्टरभ्यूहरू हुन्छन् त्यसमा खालि नेगेटिभ मात्रै कुरा गर्नु पनि कता कता अलि अप्ठ्यारो पनि लाग्ने के हैन। फेरि मिडियाहरू जति पनि आउनुहुन्छ, जतिले जतिले बोलाउनुहुन्छ कुरा यस्तै यस्तै सोध्नुहुन्छ हैन। लौ सुशिला कार्कीको सरकार चाहिँ कस्तो हुन्छ, चुनाव गर्न सक्छ कि सक्दैन लगायतका यस्तै यस्तै कुराहरू आउँछन् हैन। अनि देखेका कुरा बताउनु पनि पर्यो, फेरि जे जे ग्रहले भनिरहेको छ त्यो कुरा त बताउनु पर्यो नि।
हजुर।
अब सुशिला कार्कीको प्रधानमन्त्री हुने निर्णय भएको समय हेर्दाखेरि पनि त्यति राम्रो समय परेको छैन, हेर्नुहोस् है। अनि अझ उहाँको चाहिँ के भन्छ अरे त्यो दोस्रो मन्त्रीमण्डल विस्तारको समय चाहिँ अझै त्यति राम्रो परेको छैन हैन।
हजुर हजुर।
उहाँले शपथ लिनुभयो एउटा, अनि दोस्रो पटक फेरि मन्त्रीमण्डल विस्तार हुँदाखेरि पनि अनि यी कुराहरूले गर्दाखेरि पनि ढुक्क छैन है। मैले नेपाली जनतालाई, आम नागरिकलाई ढुक्क हुनुहोस् भन्दिनँ, मैले ढुक्क हुनुहोस् पनि भन्ने गरेको थिएँ। फेरि यो सधैँभरि नेगेटिभ मात्रै बोल्ने मान्छे होइन है म है। यसभन्दा पहिला चाहिँ पहिलो संविधानको अवसान भएर दोस्रो संविधान सभाको चुनाव हुँदै गर्दाखेरि
70तिर
चाहिँ त्यति बेला नै हो जस्तो लाग्छ होइन, हाम्रो त्यति बेला पनि प्रधान न्यायाधीश चाहिँ खिलराज रेग्मीको चाहिँ सरकार चाहिँ गठन हुने बेला मैले अहिले पनि मिडियाहरूमा पाइन्छ मैले लेखेका मैले भनेका कुराहरू होइन।
खिलराज रेग्मी हुनुभएको थियो।
त्यति बेला पनि धेरैले चाहिँ यो चाहिँ अवैधानिक भयो, के भयो के भयो आदि इत्यादि, यो सरकारले चुनाव गराउन सक्दैन भन्ने त्यति बेला यो माओवादीको वैद्य गुरु है रामबहादुर बादल लगायतका व्यक्तिहरू थिए त्यसमा, उनीहरूले चाहिँ प्रतिकारात्मक रूपमा चाहिँ चुनावी बक्स नै फुटाएर चाहिँ प्रदर्शन गर्ने ओर्ने यस्तो यस्तो गरेको भिडियोहरू पनि आएको थियो।
अनि त्यस्ता क्रियाकलापहरू पनि भएको थियो, चुनाव हुन दिन्नौ पनि भनेका थिए। त्यति बेला मैले फेरि ग्रह राम्रो परिस्थितिमा बनेको थियो, त्यस हुनाले खिलराजको सरकारले चुनाव गराउँछ भनेर लेखेको थिएँ है। त्यो हकमा मलाई चाहिँ फेरि खालि नेगेटिभ गर्ने, खालि ज्योतिष आतङ्क मचाउने ज्योतिषी रहेछ भनेर मूल्याङ्कन नगर्नु होला होइन। यो चाहिँ यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूले र जे देखिन्छ त्यो भन्ने हो होइन।
तपाईँहरूले जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ गुरु हजुरले।
मैले कतिपय कुराहरू प्रचण्डको बारेमा राम्रो भनेको छु, कतिपय कुराहरू केपी ओलीको राम्रो बताएको छु, कतिपय कुराहरू शेरबहादुरको राम्रो बताएको छु, तर फेरि कतिपय कुराहरू ती नेताहरूको नराम्रो पनि बताएको छु होइन। म चाहिँ यो कसैको पक्ष लिएर राम्रो मात्रै बताउने, कसैको विपक्ष लिएर नराम्रो मात्रै बताउने व्यक्ति होइन। म मेरो धर्मले, मेरो ज्योतिष विज्ञानले जे देख्छ त्यो बताउने हो।
त्यही भन्छ। जस्तो फागुन
त्यस हुनाले सुशीला कार्कीजीको यो भिडियो सुशीला कार्कीजीसँग पनि सम्म पनि पुगोस्। उहाँले राम्रो समयमा चाहिँ उहाँको निर्णय भएको छैन होइन। भलै उहाँले शपथ गरेर चाहिँ तसै राम्रोमा लिनुभएको छ है फेरि यता, तर के हुन्छ भने यो फल चाहिँ के को मिल्छ भनेदेखि यसमा पनि ज्योतिषीहरूको अलिकति अन्तर्विरोध छ के। जस्तो विभिन्न समयमा प्रधानमन्त्री चाहिँ नयाँ प्रधानमन्त्री बन्दै गर्दाखेरि ज्योतिषीहरूले भविष्यवाणी गर्छन् होइन, लौ फल्लो यो प्रधानमन्त्रीको चाहिँ कार्यकाल यस्तो हुन्छ भनेर होइन। त्यसमा मुख्य चाहिँ समय कतिले चाहिँ शपथ ग्रहणको समयलाई लिन्छन्, तर त्यसमा सबैभन्दा महत्त्वपूर्ण समय कुन हुन्छ भनेदेखि संसदबाट फल्लो व्यक्ति प्रधानमन्त्रीमा निर्वाचित भयो भनेर चाहिँ सभामुखले जतिखेर घोषणा गर्छ त्यो समय प्रमुख हुन्छ है। त्यो समय जन्म समय र शपथ ग्रहण न्वारनको समय जस्तै हो के, यसरी बुझ्नुपर्छ है।
ए
त्यही भएर मैले सुशीला कार्कीको जुन समयमा चाहिँ ल चाहिँ अब प्रधानमन्त्री सुशीला कार्की बन्दै हुनुहुन्छ, यति बजे चाहिँ उहाँको शपथ हुँदैछ भनेर जुन समयमा सार्वजनिक म्यासेज आयो त्यो समयको ग्रहको परिस्थितिलाई भन्दैछु मैले, त्यो समयको ग्रहको परिस्थितिलाई लिएर मैले भन्दैछु, त्यति राम्रो परेको छैन।
राष्ट्रपति कार्यालयबाट
त्यस हुनाले सुशीला कार्कीजी तपाईँ निकै संयमित हुन जरुरी छ, तपाईँ निकै गम्भीर हुन जरुरी छ। तपाईँलाई विभिन्न बाधा अडचनहरू आउँछन्, तपाईँलाई बिचमै तपाईँलाई चाहिँ ब्रेक गर्ने सम्मका खेलहरू हुने देखिएको छ। यो कुराको तपाईँले उपयुक्त चाहिँ उपाय निकाल्नु चाहिँ खोज्नु होला है। उपयुक्त फेरि यहाँ उपायहरू अनुपयुक्त पनि छन् है। यो चाहिँ विभिन्न हावाहुरीहरू आइरहेको छ, विभिन्न हल्लाहरू आइरहेको छ। हुनसक्छ चाहिँ नेपाली जनताको, नेपालको चाहिँ हितको लागि नभएर होइन, कसैको पराईको हितको लागि विभिन्न सङ्गीनको चाहिँ भरमा मैले चुनाव गराउँछु भन्ने खालको चाहिँ उन्माद पनि आउन सक्छ। त्यसमा चाहिँ ख्याल गर्नुहोला है।
शासकको दिमागमा चढ्छ नि कहिलेकाहीँ त्यस्तो।
हो, त्यस्तो चाहिँ ख्याल गर्नुहोला। त्यो छ ज्योतिषमा चाहिँ ती ग्रहहरूको समाधानको उपायहरू पनि छ, बरु त्यो उपाय पनि हामी बताउँला, त्यो गर्नेतिर लाग्नु होला। नभएदेखि यो सरकारलाई अलिकति मैले अप्ठ्यारो देखिरहेको छु है।
गुरु थोरै मैले यसमा जोडेँ, जस्तो 6 महिनाको बिचमा चुनाव गराउने जो समय तोकेको छ, यो बिचमा चाहिँ अब हजुरले भने जस्तो अप्ठ्यारो आउन सक्छन्, अप्ठ्यारो त सुरु भइसक्यो।
अहिले यति मात्रै बुझ्नुहोस्।
अब संसद पुनर्स्थापनाको लागि भनेर मुद्दाका फाइलहरू थुप्रै तयार भएको अवस्था छ होइन। यहाँभन्दा अगाडि पनि संसद विघटन भएर फेरि पुनर्स्थापना भएको रेकर्ड पनि छ। केपी शर्मा ओलीले दुईपटक विघटन गरे। अब यो पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ? मुद्दा त पर्ने लगभग कन्फर्म जस्तै भइसकेको स्थिति छ।
होइन, अब यस्तो छ है, संसद विघटन त्यसपछि प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन भएको हो, प्रधानमन्त्रीले शपथ लिएपछि होइन।
हजुर।
त्यो ठ्याक्कै मैले त्यो समय टिपेर त राखेको छैन। मैले के देख्छु भने जुन सुशीला कार्की सरकार चाहिँ प्रधानमन्त्री बन्दै गरेको जुन समय अनुसार हेर्दाखेरि उहाँलाई चाहिँ अलिकति डिस्टर्ब हुने खालको ग्रह देखियो भनेपछि यता संसद चाहिँ पुनर्स्थापना हुने सम्भावना बढी भयो, यसरी बुझ्न पर्यो है। र अर्को एउटा कुरा मैले चाहिँ भनौँ न त्यति बेलाको समयमा अब हाम्रो सबैसँग सम्पर्क हुन पनि सकेन, कतिपय व्यक्तिहरूलाई मैले चाहिँ भनौँ न विशेष चाहिँ अधिकारीहरूलाई मैले पठाएको पनि थिएँ, भनेको पनि थिएँ। अब त्यो कुरालाई उहाँले त्यति या त उहाँले चाहेर पनि गर्न सक्नु भएन, या त त्यो सल्लाहलाई मान्न चाहनु भएन। त्यो के छ के हो भनेदेखि चाहिँ सुशीला कार्कीजीको एउटा चाहिँ हुन त त्यो पर्न गयो होला है। यहाँ विभिन्न कुराहरू आएका छन्, हामीले पनि विभिन्न कुराहरू सुनेका छौँ हैन, विभिन्न दबावहरू सिर्जना भयो होलान् हैन। उहाँको एउटा गल्ती के भयो भनेदेखि यो संविधान राखी राखी उहाँले चाहिँ प्रधानमन्त्री बन्नु उहाँको लागि अभिशाप भयो,
त्यो अहिले उहाँलाई नै पासो भइरहेछ।
है, पासो भयो। यो संविधान संसद मात्रै होइन, संविधान पनि चाहिँ विघटन अनि त्यसपछि उहाँ चाहिँ प्रधानमन्त्री हुनु परेको थियो। आन्दोलनले चाहिँ त्यस्तो गर्छ है, त्यो चाहिँ गल्ती भयो। र यो संविधान चाहिँ जो 2072 सालको संविधान चाहिँ राम्रो समयमा परेको छैन, त्यो संविधानको राम्रो ग्रह छैन, त्यो संविधानले यो देशलाई निकास दिन सक्दैन, यो देशको हित गर्दैन, यो देशका जनताको हित गर्दैन। त्यस हुनाले त्यो संविधानलाई चाहिँ को अन्डरमा रहेर काम गर्न खोज्दाखेरि काम गर्न खोज्ने व्यक्तिहरूलाई उनीहरूले यदि राम्रो काम गर्न खोज्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ अवरोध सिर्जना हुन्छ। नराम्रो काम गर्न अथवा विभिन्न विदेशी दबावहरूलाई चाहिँ सुन्न चाहिँ धेरै प्रेरित गर्छ क्या त्यो 2072 सालको संविधानले है। त्यो पनि एउटा मिस्टेक हो। त्यस हुनाले त्यो 2072 को संविधानलाई थाती राखी राखी अगाडि बढ्नु भनेको यो सरकारको लागि अभिशाप हो।
अभिशाप हो। जस्तो अब के होला त गुरु, जस्तो संसद पुनर्स्थापना भइहाल्यो भने होइन, अब फेरि पुराना दलहरूका नेताहरूको सरकार बन्ने सम्भावना छ, फेरि देउबा 7 पटक बन्ने स्थिति पनि पैदा हुन सक्छ नि। जस्तो ठुलो दलको हैसियतले त देउबा प्रधानमन्त्री बन्न सक्छन्, दलको नेता उहाँ नै हो।
सुन्नु न, यो देउबा प्रधानमन्त्री बन्ने देउबाको ग्रह चाहिँ राम्रो थियो है, यसरी बुझ्नु होला।
हजुर,
मैले विगतका दिनहरूमा नि भनेको छु, ग्रह नराम्रो शेरबहादुर देउबाको नि होइन, केपी ओलीको पनि होइन, अनि त्यसपछि गएर प्रचण्डको पनि होइन है। मैले उहाँहरूको ग्रह हेरेको छु, सबैका ग्रह राम्रा थिए, तर ग्रह राम्रो भएर गर्नुहुन्छ के होइन? त्यहीँ तपाईँसँग प्रशस्त सम्पत्ति छ, तपाईँले रन्डीबाजी गरेर जुवातास गरेर उडाउनु भयो भने के अर्थ रह्यो त्यसको हैन? यदि तपाईँले त्यो सम्पत्तिलाई चाहिँ युटिलाइज गरेर राम्रो राम्रो कल कारखानाहरू खोलेर हैन चाहिँ देशका समाजका चाहिँ अन्य नागरिकहरूलाई रोजगारी दिनुभयो भने भयो, तपाईँको इज्जत हुने हो त। हो त्यस्तै चाहिँ यी नेताहरूको ग्रह राम्रो थियो, तर राम्रो भए पनि यसको दुरुपयोग गरे है, यिनीहरूले विदेशसँग सौदाबाजी गरे, त्यस हुनाले राम्रो भएन। त्यस हुनाले राम्रो नराम्रोतिर नजाउँ। हेर्नुहोस् मैले होइन त्यो अब त्यही भनिहालेँ, यो संविधानले चाहिँ त जे जे गर्दाखेरि यो देशलाई घाटा हुन्छ त्यो त्यो गर्नलाई उत्प्रेरित गर्छ के।
यो संविधानको
त्यस हुनाले शेरबहादुर देउवा प्रधानमन्त्री हुन नि सक्लान्, अथवा मैले हिजो मात्रै चाहिँ हेर्दैछु उनले कार्यभार अर्कोलाई दिए अरे भन्ने सुनेको छु होइन।
पूर्णबहादुर खड्कालाई दिनुभयो,
हुन सक्ला आफ्नो ठाउँमा चाहिँ अर्कोलाई पनि सार्न सक्लान् होइन। त्यो उनले उनको चाहिँ ग्रेस पाएको व्यक्ति चाहिँ हुनसक्छ, यसरी बुझ्नुहोस्।
देउबाको सपोर्ट पाएको व्यक्ति हुन सक्छ।
देउवा आफू वा उनले उनको चाहिँ ले अघि सारेको व्यक्ति सम्भावना हुन्छ।
जस्तो सरकारकै विषयमा फेरि म गएँ, सरकारले जसरी जेनजी आन्दोलनले एउटा किसिमको छोटो समयमा प्राप्त उपलब्धि प्राप्ति गर्यो, तर जेनजीकै सपोर्टमा जेनजीकै समर्थनमा प्रधानमन्त्री बन्नुभयो कार्कीजी होइन, तर अहिले आएर उहाँका माग मुद्दाहरू चाहिँ अलपत्र परेको अवस्था छ। जस्तो कार्यकारी प्रमुखको विषयमा उहाँले च्वाक्क बोल्न सक्नुहुन्न, प्रदेश कार्यको विषयमा उहाँले च्वाक्क बोल्न सक्नु भएको छैन।
मैले भनिहालेँ, यो सबै कुराको मैले उत्तर दिइसकेँ के उहाँ जुन संविधानको अन्डरमा बसेर प्रधानमन्त्री नियुक्ति हुनुभयो नि, त्यो संविधानले उहाँलाई गतिलो गर्नै दिँदैन के।
यसमा चाहिँ के होला गुरु?
कुरो यो हो के, यो अप्ठ्यारो पारिदिन्छ।
72 सालको संविधान खारेजी महत्त्वपूर्ण कुरा हो।
हो न तपाईँको 2/3 चाहिँ लगभग 2/3 चाहिँ सिट प्राप्त गरेको त्यति बेलाको तत्कालीन चाहिँ नेकपा चाहिँ होइन, नेकपा के कम्युनिस्ट पार्टी के के थियो नि, माओवादीको र एमालेको पार्टी थियो नि नेकपा, हेर्नुहोस् है त्यो चाहिँ गयो होइन।
माओवादी नेकपा नेकपा नै हो, नेकपा नै हो।
त्यो ती नेताहरूमा त्यो कसरी हुन्छ चाहिँ त्यो राम्रो गर्न दिँदैन क्या, चाहिँ भ्रष्ट बुद्धि हुन्छ क्या, दुर्बुद्धि आउँछ, त्यो दुर्बुद्धि आएको नि त्यति बेला। अनि अहिले पनि लगभग लगभग काङ्ग्रेस र एमालेको गरेर 2/3 2/3 नै पुगेको थियो होइन, अहिले पनि भाग्न पर्यो।
हो।
त्यस हुनाले यो संविधानले दिँदैन है, राम्रो काम गर्छु भन्यो भने पटक्कै दिँदैन। उही विदेशसँग घुँडा टेक्न दिन्छ, विदेशीलाई यहाँ छिर्न दिन्छ है, विदेशीको हस्तक्षेप दिन्छ, यस्तै यस्तै दिन्छ र चाहिँ अनएक्सपेक्टेड चाहिँ गतिविधिहरू बढाइदिन्छ के। त्यस हुनाले मैले त के भनेको भनेदेखि यी सबै पार्टीका नेताहरूले पनि यो कुरालाई आत्मालोचना गरून्, समीक्षा गरून् होइन। अनि त्यसपछि गएर चाहिँ यो संविधानको विकल्प खोजुन् हैन। त्यति मात्रै होइन, अझै त्यति मात्रै होइन, अहिलेको परिस्थितिमा यो देशको चाहिँ राजनीति, यो देश बचाउन यी पार्टीहरूले सक्दैनन् हैन। पार्टीहरूले राजनीति गरून् ठिकै छ, तर यसको अभिभावकीय दायित्व चाहिँ जिम्मेवारी चाहिँ राजालाई दिउन्, राज संस्थालाई दिउन्। त्यो गर्नु सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ। यिनीहरूको घैँटोमा घाम लागोस्, चेतना भए।
72 सालको संविधानका ग्रह एकदम नराम्रा छन् भन्नुभयो हजुरले होइन। त्यो बिचमा अहिलेको 10 वर्षको यो ग्याप हेर्दाखेरि पनि हजुरले दुईचोटि दुई तिहाईको सरकार हुँदा पनि काम गर्न सकेन, दुईचोटि सरकारहरू अलपत्र भएर ढल्नुपर्ने परिस्थिति पैदा भयो। अघिल्लो नेकपाको पनि त्यही भयो, अहिले काङ्ग्रेसमा एमालेको सरकार पनि भाग्नै पर्ने परिस्थिति पैदा भयो होइन। अब जेनजीका मागहरू पनि पुरा हुन गर्ने स्थितिमा छैन अहिलेको सरकारले।
जेनजीले गल्ती गर्यो।
कहाँनिर चुक्यो जेनजी, कहाँनिर चुक्यो गुरु?
जेनजी चाहिँ यो संविधान राखेर अगाडि बढ्नु चाहिँ उसले चाहिँ आत्मघात गरेको हो। ल यो कुरा चाहिँ जेनजीहरूको पुस्ताहरूले सबैले सुनुन्, मनन गरून् र पर्यो भनेदेखि फेरि पनि अरू छलफल के गर्नुपर्छ म तयार छु।
जस्तो जेनजीमै अहिले पछिल्लो समय विवाद पैदा भइरहेछ
यी जेनजीका यी जति पनि लिडर हो भनेर अगाडि बढ्छन् नि, यदि यही 72 सालको संविधानलाई चाहिँ बोकेर अगाडि बढ्यो भनेदेखि ती 76 जनाको चाहिँ आत्माको सराप यिनीहरू बढी यिनीहरूलाई लाग्छ, यी लिडर भन्नेहरूलाई लाग्छ है।
लिडर भन्नेहरूलाई
त्यति मात्रै होइन, यो देश विध्वंस गरेको पनि सराप यिनीहरूलाई लाग्छ। भलै त्यो विध्वंस गर्न यिनीहरू गएनन् होला, जेनजीको चाहिँ आन्दोलनमा अरू घुसपेट भएर चाहिँ गरे होला, तर पनि आयोजक त यिनीहरू हुन् नि, जवाबदेही त यिनीहरूले दिनुपर्छ नि, हो नि त।
जिम्मेवारी लिनु पऱ्यो यिनीहरूले।
मैले गरेको कार्यक्रममा चोर आएर चाहिँ लथालिङ्गै पार्यो भनेदेखि कार्यक्रमको अर्गनाइजर त म हो नि, मैले जिम्मेवारी लिनुपर्छ नि त, समाजले त मलाई भन्छ नि त, त्यही हो नि त।
अहिले किन लिन सके? जिम्मेवारी पनि लिएको छैन उनीहरूको। जस्तो
होइन, यिनीहरूको काँचोपन, यिनीहरूको दूरदर्शिता रहँदै रहन्छ। यिनीहरूमा पनि अब दुःख नमाने हुन्छ, यिनीहरूलाई पनि कसले कहाँबाट चलायो हामीलाई भन्ने यिनीहरूलाई चाहिँ थाहा छैन।
जो जो चले
यिनीहरू आफू चलेका होइनन्, आफ्नो मन बुद्धिले चलेका होइनन् नि, यिनीहरू पनि कहाँबाट कसले चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ उक्सायो यो काम गर्न भन्ने कुरो यिनीहरूले के पत्ता लगाएका छन् त? तर पत्ता लगाऊ जेनजी भाइहरू बहिनीहरू, तपाईँहरूले यो कुरा पत्ता लगाउनुपर्छ। तपाईँहरू यसरी अर्काले उक्सायो भन्दैमा चाहिँ त्यत्रा चाहिँ साथीभाइहरूको ज्यान गइसक्यो, तपाईँहरूको पनि बर्बादी भइरहेको छ होइन। त्यस हुनाले त्यो कुरामा ख्याल गर्नुहोस्, यसरी जानुहुन्न है। अलि चाहिँ कस्तो भनेदेखि चाहिँ अलिक गम्भीरता चाहिन्छ, एउटा चाहिँ दर्शन चाहिन्छ, चाहिँ सल्लाहकारहरू चाहिन्छन्, त्यसको जिम्मेवारी कसले लिने भनेर एउटा नेतृत्व पङ्क्ति चाहिन्छ। खै तपाईँहरूसँग त्यो
उनीहरू त अहिले यो संविधान बचाउनु पर्छ भनिरहेछन् नि जेनजीहरू
त्यही त गल्ती गर्दैछन्, त्यही त गल्ती गर्दैछन्। ल मैले भनेको पुगेर भन्नु न त, हेर म चाहिँ ल ठिकै छ नि, त्यसमा म मान्छु नि।
होइन। जस्तो गुरु थोरै मैले जोडेँ, जस्तो 2062-63 को आन्दोलनपछि एउटा किसिमको माहौल बन्यो, 47 सालको संविधान खारेज गरेर अन्तरिम संविधान जारी गरेको थियो त्यति बेला पनि। यहाँनिर पनि यिनीहरू यो अन्तरिम संविधान जारी गर्न चुकेका हुन्। त्यसो भए 72को संविधान खारेज गर्नु पर्थ्यो, अन्तरिम संविधान जारी गर्नु पर्थ्यो।
हो हो, एकदमै हो, पर्थ्यो, हो हो होइन।
त्यहाँ अब कार्यकारीको भूमिका के हुने?
राजनीतिक पार्टीका नेताहरू है, सबै त होइन, कुनै कुनै नेताहरूसँग मेरो कुरा हुँदाखेरि पनि उनीहरूले के भन्थे भनेदेखि चाहिँ गुरु हुन त हजुरले मैले त्यही भनिरहन्थेँ, मैले अहिले यहाँ त यहाँहरूसँग त जे भने 72 संविधान चाहिँ काम छैन, यसले गर्न दिँदैन भनिरहन्थेँ। अनि उनीहरूले के भन्थ्यो भने के गर्ने गुरु, अब संविधान सभाबाट जारी भएको संविधान यसलाई केही गर्न पनि नमिल्ने, अब यसलाई हामीले मात्रै गरेर हुँदैन, विदेशले नि वाच गर्छ, विदेशी चाहिँ को सँगको हाम्रो एउटा इज्जतको नि सवाल हुन्छ भन्थे के। अनि यस्तो आन्दोलन हुँदाखेरि त यिनीहरूलाई पनि, यी पार्टीलाई पनि त सहज हुन्थ्यो नि त, यो आफूलाई चाहिँ राम्रो नगर्ने संविधानको विकल्प खोजौँ भनेर होइन, त्यहाँ भएको व्यवस्था चाहिँ चाहिने व्यवस्थालाई फेरि अब बन्ने चाहिँ अन्तरिम संविधानमा नि राख्न मिल्थ्यो। जुन जुन व्यवस्थाले चाहिँ घाँडो बनिरहेको छ, गलगाड बनिरहेको छ, ती कुराहरूलाई निकालिदिन मिल्थ्यो। अनि अन्तरिम संविधान जारी गर्यो, अनि एउटा चाहिँ एउटा फेजमा पुगिसकेपछि फेरि अर्को संविधान जारी गर्न सकिन्थ्यो होइन। के नै यिनीहरूले 72 सालको संविधानमा के नै राम्रो कुरा लेखेका छन् र भने के, मैले त केही पनि देख्दिनँ, एकदम झन् झन् नराम्रो मात्रै छ त्यसमा एक किसिमले भन्ने हो भने। त्यो पऱ्यो भनेदेखि फेरि संविधानकै बुँदा बुँदामा हामी छलफल गरौँला पछि कुनै समयमा, अहिले धेरै त्यतातिर नलागौँ होइन।
त्यसो भए जेनजीले चाहिँ
त्यो राजनीतिक पार्टीहरूलाई पनि यो चाहिँ एकदम गोल्डन अपर्च्युनिटी थियो कि संविधानकोमा भएको चाहिँ जुन अडचनहरू छ त्यसलाई चाहिँ समाधान गर्नलाई चाहिँ बडो चाहिँ समय थियो। त्यो कुरामा यिनीहरूले चाहिँ राष्ट्रपतिलाई, पार्टीलाई चाहिँ पार्टीहरूले राष्ट्रपतिलाई चाहिँ संविधान बचाउन पर्यो भन्ने खालको चाहिँ सल्लाह दिएछन् हैन। त्यस हुनाले चाहिँ अन्तरिम संविधान जारी हुन नसकेको त्यसरी हो। यी चाहिँ जेनजीका केटाकेटी, यी चाहिँ छोटे भाइ बहिनीहरूले पनि चाहिँ त्यो कुरा बुझेनन् हैन।
फसे तिनीहरू पनि।
अनि के का नै भने दुई दिनमा हामी त के का नै भयौँ भन्ने बुझे, त्यहाँ चाहिँ को भित्र छिरेर चाहिँ अनि त्यसपछि कहाँ जेनजीका भाइ बहिनीहरूले चाहिँ सरकारलाई घुँडा टिकाएका हुन् र चाहिँ गृहमन्त्रीले चाहिँ अघिल्लो दिन चाहिँ मान्छे मरे भनेर त्यो नैतिकताको आधारमा राजीनामा दिएको। भोलिपल्ट त त्यो जेनजीको आन्दोलनमा चाहिँ तथा नामका घुसपैठहरू भइसकेपछि देशमा आगजनी हुन थालेको लक्षण आइसकेपछि अनि बल्ल पो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएका हुन् त। कहाँ खास भन्ने हो भने साँच्चै नै भन्ने हो भने जेनजीको आन्दोलनको कारणले भन्दा पनि जेनजीकोमा घुसपैठ भएको कारणले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएको हो नि त।
जस्तो कसको यो घुस
त्यसो भए जेनजीले अहिले अभिमान गर्नु पर्दैन के हैन। राम्रो कुरा उठाएका छन् जेनजी भाइहरूले। एउटा कुरा चाहिँ त्यो भ्रष्टाचार विरुद्धको त्यो कुरा चाहिँ राम्रो हो, तर त्यो भ्रष्टाचार निवारण गर्न चाहिँ यही संविधानले हुँदैन। यो संविधान रहेसम्म भ्रष्टाचार निवारण हुँदैन। यो संविधानका चाहिँ जति पनि चाहिँ व्यवस्थाहरू छन् नि, राजनीतिक नियुक्ति लगायतका विभिन्न चाहिँ व्यवस्थाहरू छन् नि, त्यसले दिँदैन हैन। त्यस हुनाले यिनीहरूले चाहिँ यो संविधानको विकल्प खोजे भनेदेखि मात्रै हुन्छ। अनि फेरि चाहिँ अर्को के भन्दैछन् भने सुशीला सरकारले चाहिँ कार्यकारी चाहिँ उसको चाहिँ निर्वाचन गर्छ भने मात्रै चाहिँ हुन दिन्छन् भनेर भन्छन्। संविधान, यो संविधान संशोधन गर्न पनि त चाहिँ कहाँ चाहिँ यो सरकारले सक्छ त नि। यो संविधान संशोधन गर्नलाई त फेरि संसद चाहिने होला नि त। यति पनि चाहिँ दिमाग नभएको, यति पनि कुरो नबुझ्ने भाइ बहिनीहरू छन् नि त्यहाँ
होइन, चुनाव त संसदीय चुनाव, संसदहरूको चुनाव घोषणा गरेको छ, कार्यकारी चुनाव त घोषणा गरेकै छैन नि।
छैन हैन।
किन नबुझेको जेनजीले यहाँनिर?
हो, त्यही हो। त्यस हुनाले एउटा गर्न सकिने यहाँ के छ भने यो ग्रहले पनि विभिन्न खालको समस्या देखायो है, बडो संवेदनशील एकदम सजग हुनुपर्ने कन्डिसन देखायो। त्यस हुनाले यो अवस्थामा चाहिँ मैले के भनेको छु भने यी पार्टीहरू चाहिँ विदेशबाट सञ्चालित भए, विदेशीको कलो खाने भए। फेरि यो भन्दै गर्दाखेरि चाहिँ पार्टीहरू नै चाहिँदैन भनेको होइन, पार्टीहरूलाई एउटा पारदर्शी गराउनु पर्यो, यी भ्रष्टाचारीहरूलाई कारवाही गरेर फेयर व्यक्तिहरूलाई चाहिँ पार्टी चलाउनु, पार्टीको राजनीति गर्न दिन हुन्छ हैन। त्यस हुनाले चाहिँ पार्टीहरू पनि चाहिन्छ हैन। अर्को चाहिँ फेरि के छ भनेदेखि पार्टीहरू चाहिँ ले चाहिँ गर्ने राजनीति के रहेछ भन्ने पनि बुझिहालियो। त्यस हुनाले चाहिँ यो राष्ट्रको लागि चाहिँ एउटा दह्रो अभिभावकीय संस्था पनि चाहिने रहेछ, चाहिन्छ भन्ने बुझियो। त्यस हुनाले कि त यो देशै रहेन कि यो संविधान रहेन, हेर्नुहोस् है। र यदि नेपाली कुनै चाहिँ भनौँ न ती स्वनाम धन्य व्यक्तिहरू, चाहे ती राजनीतिक पार्टी हुन्, चाहे जेनजी हुन्, चाहे अन्य कोही हुन्, नागरिक समाजका अगुवाहरू हुन्, जो कोही होला, यदि त्यस्तो चाहिँ व्यक्ति छ, यो देशको माया ममता भएको कोही व्यक्ति छ भने त्यसले यो जुन संविधानमा रहेको जुन चाहिँ यो राष्ट्रघाती ग्रह योग छ त्यसको उपाय गरोस्।
त्यसको ठ्याक्कै त्यो कुन कुन बुँदा चाहिँ राष्ट्रघाती जस्तो लाग्छ हजुरलाई? जस्तो संविधानको कुन कुन बुँदा चाहिँ राष्ट्रघाती हो?
बुँदा समग्र संविधान, मैले भनेको त जुन समयमा जो चाहिँ संविधान जारी भयो नि त्यो समयमा परेको ग्रह योग भनेको
अनि त्यो संविधानमा जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको छ, त्यो ठाउँमा चाहिँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाह भन्यो भने चाहिँ योग बन्ला कि नबन्ला तपाईँले भने अनुसार?
होइन होइन। बरु तपाईँले यसमा के भन्छु भने र हेर्नुहोस् है, यदि कुनै दिन पार्टीहरूले, पार्टीका नेताहरूले यो नागरिक समाज लगायत जेनजी सेन्जी सबै जति जे जति छन् सम्बन्धित सरोकारवालाहरू सबैले चाहिँ राज संस्थाको अपरिहार्यता देखेर राज संस्थासँग सहमति गर्ने भन्नेमा गयो भने पनि त्यति बेला ज्योतिषीलाई सोधेर उपयुक्त शुभ ग्रह योगमा शुभ समय पारेर त्यो निर्णय गर्नुपर्छ।
त्यो साइत हेराउनुपर्छ।
अनि पर्छ, अनि बल्ल चाहिँ फेरि गर्न खोजेको काम बन्ने हो। हेर्नुहोस् है, यदि त्यसो गरियो भने फेरि चाहिँ हामी सक्छौँ नि त्यो काम गर्न, होइन?
ट्याक्कै अहिलेसम्म मिति
चाहिँ त्यो गरियो भनेदेखि चाहिँ यो साँच्चै नै यो देश नेपाल सानो भए पनि विश्वमै धनी श्रेष्ठ गुरु राष्ट्र, स्वर्ग राष्ट्र हुन्छ।
राजा आउनुभयो भने
होइन, मैले ज्योतिषको कुरा गर्दैछु। त्यो उपयुक्त ग्रह योगमा महत्त्वपूर्ण कामहरू गर्नु पर्यो।
यही 72 सालको संविधानलाई तपाईँले भने जस्तो ग्रह दशा पुजेर अथवा त्यसको साइत केही अलि तलमाथि गरेर यही संविधान जारी गर्दा सम्भावना के छ?
मैले भनिसकेको छु, नेताहरूलाई भनिसकेको छु, यो संविधानको विकल्प गर्न सकिन्छ भनेको छु, उनीहरूलाई त्यो पनि गाह्रो पर्यो रे।
राज संस्था बिना नै विकल्प छ।
उनीहरू होइन, मैले जे अर्थ चाहिँ यही संविधानलाई चाहिँ को उपाय बताएको थिएँ त्यो गर्न पनि त्यो त दुई तिहाईले गर्नुपर्छ नि त। अनि एउटा ज्योतिषीले भनेको सल्लाहलाई लिएर गएर संसदमा टेबल गर्नलाई उनीहरूलाई गाह्रो पर्यो रे, होइन?
गाह्रो पर्यो होला, त्यो संविधान अनुसार परेन।
त्यो छ रे, होइन? मैले भनेको छु उनीहरूलाई, मैले भनिहालेँ नि, पहिल्यै पनि भनिहालेँ नि, म गणतन्त्र राजतन्त्र कुनै पनि तन्त्रको पक्षधर नभएर विशुद्ध ज्योतिषी भएर पनि सल्लाह दिएको छु के। म ठिक छ नि, के फरक पर्छ, होइन? गणतान्त्रिक व्यवस्था भनेको त विश्वले मानेको उत्कृष्ट व्यवस्था हो नि त हुन त, तर नेपालको कन्टेक्स्टमा मात्रै चाहिँ गणतन्त्रभन्दा चाहिँ राज संस्था चाहिँ उपयुक्त भयो भनेर भनेको पो हो त।
होइन, मैले गुरुलाई ठ्याक्कै
त्यसमा हाम्रा आफ्ना चाहिँ मूल्य मान्यताहरू पनि छन् नि त।
यहीँनिर ठ्याक्कै हजुरलाई थोरै जोडेँ मैले, यो अन्तिमतिर आउँदैछु राजाको विषयमा। जस्तो गणतान्त्रिक व्यवस्थालाई टेकाइरहनको लागि केही विधि विधान तपाईँको ज्योतिषीय हिसाबले त्यो टेकाइराख्नुको लागि यही संविधान यही गणतन्त्र टेकाइराख्न केही त्यस्तो विधि छ?
त्यो नेताहरूलाई मैले भनेको छु, फेरि पनि नेताहरू आयो भने म भन्छु, तर आउँदैनन्, आयो भने भन्छु।
हस् गुरु, धन्यवाद हजुरलाई, धेरै धेरै समय दिनुभयो, धेरै धेरै।
ल, तपाईँहरूलाई पनि धन्यवाद।